नेपाली झण्डा जलाएर राष्ट्रियता नै जलाउँदै केही युवाहरू, अब के कारबाही होला उनीहरूलाई? नेपाली क्रिकेटर सन्दीप लामिछाने सहभागी हुने सीपीएल आजदेखि सुरु, सन्दीपको खेल भने भोलि मात्र हुने। 20 लाख खर्च गरेर निर्माण गरिएको संसदको लोगोप्रति सांसदहरूकै आपत्ति। नमस्कार, नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। आज हामीले नेपालको राष्ट्र र राष्ट्रियतासँग जोडिएका केही आपत्तिजनक लगायतका विषयहरू समेटेर एक भिडियो सामग्री तयार गरेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सामाजिक सञ्जालमा पछिल्लो समय एउटा गीतको भिडियोको स्क्रिनसट भाइरल भइरहेको छ। यो दृश्यमा नेपालको झण्डा जलाइएको देखिन्छ। युट्युबमा मंगोल होप अफिसियल नामक च्यानलबाट भदौ 1 गते सार्वजनिक भएको एउटा गीतको सुरुवातमै नेपालको राष्ट्रिय झण्डा जलाइएको देखाइएको छ। गीतका शब्दमा झण्डालाई ब्रा जस्तो भनेर संकेत गरिएको छ। यस्तै ढाका टोपीलाई पनि अपमानजनक शब्द प्रयोग भएको छ। यो भिडियो सार्वजनिक भएसँगै यस्ता कार्य गर्नेलाई कारबाही गरिनुपर्ने माग सामाजिक सञ्जालमा चर्को रूपमा उठेको छ। देशको राष्ट्रिय झण्डाको अपमान गर्नेलाई कारबाहीको माग चर्किरहँदा यस्तो कसुर गर्नेलाई के कस्तो सजाय हुन सक्छ भन्ने विषयमा पनि धेरैको चासो बढेको छ। मुलुकी अपराध संहिताले देशको अपमान गर्ने गरी राष्ट्रिय झण्डा जलाउनुलाई दण्डनीय अपराधको रूपमा व्याख्या गरेको छ। मुलुकी अपराध संहिताको दफा 151मा राष्ट्रिय गान, झण्डा वा निशान छापको अपमान गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 सम्मको जरिवाना हुने उल्लेख गरिएको छ। संहिताको 151मा भनिएको छ, राष्ट्रिय गान, झण्डा वा निशान छापको अपमान वा क्षति गर्न नहुने। 1. कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्नु, नेपालको झण्डा जलाउनु, त्यसको जाने जानी अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यस्तो गाना, झण्डा वा नेपालको निशान छाप प्रयोग गर्न हुँदैन। 2. उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफामा भनिएजस्तै नेपालको झण्डा जलाउने काम गीतमा भएको छ। गीतमा शब्दहरूले राष्ट्रिय झण्डाको अपमान गर्ने नियतले नै जलाइएको तर्कलाई बल पुग्छ। सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा झण्डा प्रयोग गरिएको देखिन्छ। भारतबाट राजा अकबरले लखेटेर नेपाल आएका शरणार्थी बाहुन छेत्री भन्ने शब्द प्रयोग भएको उक्त गीतमा नेपालका शीर्षस्थ व्यक्तिहरूको तस्बिर पनि जलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पृथ्वी नारायण शाह, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका व्यक्तित्वहरूको तस्बिर जलाइएको छ। Caribbean Premier League CPL Trinidad and टोबागोमा आजदेखि सुरु हुँदैछ। नेपाली स्टार स्पिनर सन्दीप लामिछानेको पहिलो खेल भने भोलि हुनेछ। सीपीएल आज राति 7:45 बजेदेखि सुरु हुनेछ। पहिलो खेलमा ट्रिनबागो नाइट राइडर्स र गुएना वारियर्स प्रतिस्पर्धा गर्नेछन्। नेपाली समयअनुसार भोलि बिहान 3:15 बजे हुने अर्को खेल बारबाडोस र सेन्ट किट्स बीच हुनेछ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण सबै खेल बिना दर्शक खेलाइनेछन्। सन्दीपको टिम जमैका तल्हाबाजले पहिलो खेल बुधबार साँझ 7:45मा सेन्ट लुसिया विरुद्ध खेल्नेछ। सन्दीपले सामाजिक सञ्जालमा कोरोना भाइरस महामारीका कारण लामो समयपछि क्रिकेट खेल्न पाउँदा आफू उत्साहित भएको जनाएका छन्। यो सिजनमा सन्दीपलाई सीपीएल टिम जमैका तल्हावाजले 90,000 अमेरिकी डलरमा अनुबन्ध गरेको हो। उनले यसअघि दुई पटक सीपीएल खेलिसकेका छन्। 25 भदौसम्म चल्ने सीपीएलमा कुल 33 खेल हुनेछन्। संघीय संसदका सदस्यहरूका लागि संसद सचिवालयले तयार पारेको लोगो विवादमा आएको छ। सांसदहरूले लोगो नक्सा नमिलेको र भद्दा देखिएको भन्दै विरोध जनाएका छन्। संसद सचिवालयले भने हातले निर्माण गरेकाले केही भद्दा देखिएको स्पष्टीकरण दिएको छ। नेपालको नक्सामा भारतले अतिक्रमण गरेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएपछि संसदको लोगो पनि परिमार्जन गरिएको हो। टेकवीर मुखियाले डिजाइन गरेको लोगो घरेलु तथा साना उद्योग कार्यालय ललितपुरले बनाएको हो। उद्योगका कालीगढले हातले नै उक्त लोगो निर्माण गरेका हुन्। लोगोमा नक्सा गलत ढंगले राखिएको र नक्साको आकार पनि नमिलेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। सत्तारूढ नेकपाका उपनेता सुभाष नेम्वाङले लोगोमा नक्साको पश्चिमी भाग उठेको हुनुपर्नेमा त्यसो नभएको र सोझो राखेको भन्दै असन्तुष्टि जनाएका छन्। सांसद विरोध खतिवड़ाले लोगो भद्दा देखिएको प्रतिक्रिया दिएका थिए। यसअघिको लोगो नै राम्रो भएको र त्यसमा नै नयाँ नक्सा राखेको भए राम्रो हुन्थ्यो भन्ने उनको भनाइ थियो। सांसद विजय सुब्बाले संसदको लोगोलाई लिएर सामाजिक सञ्जालमा विरोध जनाएका छन्। उनले लेखेका छन्, प्रचारमा आए अनुसार हो भने यति साह्रो नमिलेको अशुद्ध, भद्दा र हास्यास्पद लोगो कसरी लगाउनु? यो कसरी स्वीकृत भयो होला? यसको निर्माता कस्तो होला? ल अब तयार भयो भनिदिने संस्थाले संघीय संसद, नेपाल र राष्ट्रिय झण्डाको यस्तो अपमान गरेकोमा दण्डित हुनुपर्छ। लोगोमा राखिएको झण्डा पनि नमिलेको सांसदहरूले बताएका छन्। झण्डामा रहेको चन्द्र र सूर्य नमिलेको, छेउको रङ पनि नमिलेको भन्दै सांसदहरूले विरोध जनाएका हुन्। सांसद रामकुमारी झाँक्रीले पनि लोगो भद्दा भएको बताएकी छिन्। निर्माणकर्ताले लोगोको फिनिसिङमा ध्यान नदिँदा भद्दा भएको उनको भनाइरहेको छ। आफूहरूले स्वदेशी उद्योगलाई सधैँ प्रवर्धन गर्न आवाज उठाउँदै आएकोले विरोध गर्न नमिल्ने भए पनि सांसदले लगाउने लोगो भद्दा भएकोमा उनले असन्तुष्टि व्यक्त गरेकी छिन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले लोगोमा राखिएको नक्सा सही नभएको, झण्डा पनि सही नराखिएको भन्दै संसद सचिवालयका अधिकारीको ध्यानाकर्षण गराएको जानकारी दिइन्। विभागीय मन्त्री उनले सांसदले लगाउने लोगो आकर्षक बनाउनु पर्ने र नक्सा राख्दा ध्यान दिनुपर्ने भन्दै सचिवालयलाई भनेकी हुन्। सोमबारसम्म 75 भन्दा बढी सांसदले लोगो बुझिसकेको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिएका छन्। संसदीय समितिहरू पनि नबसिरहेको र संसद अधिवेशन पनि अन्त्य भएकोले सांसदहरूले लोगो लगी नसकेको उनको भनाइ छ। लोगो निर्माण गर्नका लागि संसद सचिवालयले करिब 20 लाख रुपैयाँ खर्च गरेको छ। लोगोप्रति सांसदहरूले जनाएको असन्तुष्टि र सामाजिक सञ्जालमा आएका प्रतिक्रियालाई मध्यनजर गरी बिग्रिएका केही लोगोहरू फिर्ता पठाइने धमलाले जानकारी दिए। यस अघिकै प्रक्रिया अपनाएर नयाँ लोगो निर्माण गरिएको उनको भनाइ थियो।